दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा लगातार 6 पटक हेर्न नमिल्नेमा परेको छ। अब यससँगै प्रश्न उब्जिएको छ कि रवि लामिछानेका लागि छुट्टै न्यायाधीश, छुट्टै व्यवस्था चाहिने हो कि यो हेर्नै नमिल्ने भएको छ लगातार। प्रमोद नेउपाने हुनुहुन्छ, रासोपाका नेता हुनुहुन्छ, रवि लामिछानेका अत्यन्त निकट रहेर काम गर्नुभएको व्यक्ति। हामी उहाँको प्रतिक्रिया लिन्छौँ। लगातार हेर्न नमिल्नेमा परिसकेपछि अब उहाँहरूको रणनीति के हुन्छ? हुन त धेरै कुरा हातमा हुँदैन, न्यायालयको कुरो न्यायालयले नै हेर्ने हो। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
लगातार हेर्न नमिल्नेमा 6 पटक, यो सही 6 पटक होइन, यो सही छैटौँ पटक भयो भनेपछि के लागिरहेको छ तपाईँलाई?
छैटौँ पटक
न्यायाधीशहरू त अन्तैबाट खोजेर ल्याउनु पर्ने भयो, रवि लामिछानेका लागि छुट्टै लिएर आउनु पर्ने भयो, सबै जोडिएकै छन् काहीँ न काहीँ। फेरि यसमा न्यायालयलाई दोष दिने त्यो सेन्टिमेन्ट चाहिँ नि तयार पार्ने कुरो नै छैन, यो काहीँ न काहीँ जोडिएका छन् भन्ने न हो कुरो।
हो। अब निरन्तर यो छैटौँ पटक हो आज हेर्न नमिल्ने भएको। अब यसलाई दोषारोपण कतैपट्टि गरिरहनु पर्ने नै छैन, होइन।
जोडिए
अब नियम विधि अभ्यास परम्परा जे छ त्यसकै निरन्तरता चाहिँ बेन्चमा बस्ने न्यायाधीशहरूले गर्नुहुन्छ। त्यसकै क्रममा हामी पनि परिरहेका छौँ। यसलाई थप टिप्पणी गर्नुपर्ने, अतिरञ्जित गर्नुपर्ने विषय खासै केही छैन।
अतिरञ्जित त गर्नै हुँदैन, न्यायालयको विषय हो।
यो अभ्यास यस
काहीँ न काहीँ यो भनेको खासमा रवि लामिछानेको मुद्दा हेरेका न्यायाधीश पर्नुभयो कतिपय अवस्थामा, कतिपय अवस्थामा रवि लामिछानेका तर्फबाट वकालत गरिराखेका न्यायाधीश हुनुभयो, कतिपय चाहिँ नि रवि लामिछानेका तर्फबाट अहिले वकालत गरिराखेका वकिल र उहाँहरूको ल फर्म एउटै पर्न गयो।
कतिपय पर्नुभयो, यस वकालत गर्नु अहिले न्यायाधीश हुनुभयो, त्यस कारणले गयो।
अब गर्ने के?
त्यसको होइन, यो चाहिँ प्रचलित अभ्यास परम्परा सबको निरन्तरतामा पर्यो। यसमा थप टिप्पणी गरिरहनु पर्ने विषय नै छैन।
तर त्यो त हो, तर अहिलेको आदेश के हो? योभन्दा अघिल्लो इजलासको चाहिँ नि आदेश के हो भन्दाखेरि अब हेर्न मिल्नेमा पार्नु भने हो, हेर्न मिल्नेमा पार्दा पनि यस्तो भयो होइन? यो त हेर्न मिल्नेमा पारे हो नि।
हेर्न मिल्ने हो भनेको यसभन्दा अगाडि हिजोको आदेशमा चाहिँ यसभन्दा अगाडि हेर्न नमिल्ने जो जो न्यायाधीशहरू हुनुहुन्थ्यो तीभन्दा बाहेककोमा पार्नु भन्ने थियो। आज चाहिँ योभन्दा अगाडि पाँचौँ पटकसम्म चाहिँ विशेष त न्यायाधीश बेन्चका कारणले हेर्न मिलेको थिएन। आज बेन्चभन्दा पनि वकालतनामा रहेका वकिलहरू होइन, कानुन व्यवसायीहरूका तर्फबाट चाहिँ हेर्न नमिल्ने भएको बेन्चका कारणले होइन।
तपाईँलाई धेरै कुरा त गर्न मिलेन नै, अतिरञ्जित त गर्नै हुँदैन भनेर म आफै पनि भनिरहेको छु, तपाईँले पनि भन्नुभयो। तपाईँसँग फेरि संवाद गर्दा सजिलो के हुन्छ भने तपाईँ पूर्व सञ्चारकर्मी पनि हो र तपाईँ आफैले रवि लामिछानेको विषयमा लाइभ गर्दै गर्दाखेरि त्यो एबिसी भन्ने कुरालाई काहीँ न काहीँ तपाईँले पालना गरेको देखिन्छ, त्यो हिसाबले पनि सजिलो भयो। त्यही भएर यो अतिरञ्जित पार्ने कुरो त होइन, तर काहीँ न काहीँ थकित चाहिँ तुल्यायो तुल्याएन तपाईँहरूलाई, आज त होला, भोलि त होला, भरे त होला भन्ने लाग्दा लाग्दै फेरि यो हुँदै गर्दाखेरि
होइन, अब यो प्रक्रिया नै यस्तो छ, हाम्रो चाहिँ सिस्टमै यसरी बनाएका छौँ हामीले, होइन, अभ्यास नै यस्तो छ। अब यो अभ्यास फलो गर्दाखेरि, विधि प्रक्रिया फलो गर्दाखेरि अब ढिलो हुँदैछ। अब ढिलो हुनेलाई पनि स्वाभाविक रूपमा मान्नुपर्छ। तर बन्दी प्रत्यक्षीकरण जस्तो अति जरुरी रिटमा चाहिँ जसरी हेर्न नमिल्ने निरन्तर भइरहेको छ, त्यसै कारणले यो लम्बिरहेको छ, धेरै विलम्ब भइरहेको छ।
धेरै विलम्ब भयो।
बन्दी प्रत्यक्षीकरण चाहिँ अत्यन्त संवेदनशील रिट हो कि गैर कानुनी रूपमा कसैलाई एक मिनट पनि थुनामा राख्नु पाइँदैन, हुँदैन, होइन, गैर न्यायिक हुँदैन भन्ने विषयसँग सम्बन्धित
त्यो गैर न्यायिक थुनामा राख्नुपर्ने। अझ तपाईँहरूको एउटा मुद्दा, एउटा विषय तपाईँहरूको यहाँ विचाराधीन छ, त्यसमा टाइम लाग्छ कि भनेर न यो बन्दी प्रत्यक्षीकरणको अर्को मुद्दा थपिएको हो छिट्टो गर्नलाई।
हो। 73 नम्बरको निवेदन पनि, 73 नम्बरको निवेदन पनि यसैमा राखेर सुनवाई हुने क्रममा छ। त्यस कारणले बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ सकेसम्म छिटो सुनवाई होस् र अदालतले आदेश छिटो दियोस् भन्ने अभिप्राय हुन्छ। तर यसमा विविध प्राविधिक कारणहरूले केही ढिलाइ भइरहेको छ। यसमा टिप्पणी, थप टिप्पणी, आलोचना, अतिरञ्जना गर्नुपर्ने कुरा चाहिँ छैन।
त्यो आवश्यक छैन, त्यो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। अब अन्तिममा मेरो चाहिँ अन्तिममा पोखराको विषयमा यताबाट नि उताबाट नि दुई किसिमका चाहिने कुराहरू आइरहेका छन्। वास्तवमा के भइरहेको हो त्यहाँ?
जानकारी नभएकै हो कि उहाँले टार्न खोज्नु भएको हो कि भएको के हो वास्तवमा?
पोखरामा चाहिँ होइन, पोखरामा चाहिँ यस होइन, पोखरामा चाहिँ यस हो, पोखरामा चाहिँ प्रतिवादी रवि लामिछानेलाई पेशी चढेको जानकारी नदिइकन सुनवाई गरिएको हो र त्यो चाहिँ त्यो स्वीकार चाहिँ इजलासले पनि गरेको छ कि सुनवाई गरिसकेपछि थप चाहिँ उहाँलाई जानकारी दिनुहोस् भनिसकेपछि अघिल्लोचोटि जानकारी दिएको रहन्छ भनेर आफै इजलासले नै स्वीकारिसकेका कारण त्यसमा पनि थप टिप्पणी गरिरहनु जरुरी छैन।
तपाईँलाई मैले एबिसीको कुरो भनेकै छु, त्यही भएर त्यसलाई ध्यानमा राखेर त्यहाँनिर छ र भनेर भन्नुभयो, त्यसपछि चाहिँ नि हस्ताक्षर आएन भन्ने कुरो छ।
हो त, अब अरू माध्यमबाट थाहा पाएपछि छ र त भन्ने हो नि, अदालतले पेशीको हो त हो आधिकारिक पत्र बोकेर गएका मान्छेले आधिकारिक पत्र त पेशी चढ्नुभन्दा अगाडि नै, सुनवाई हुनुभन्दा अगाडि नै पुग्नुपर्ने हो नि।
नै आधिकारिक पत्र बोकेर गएका मान्छेलाई चाहिँ
2 दिन सुनवाई भइसकेपछि तेस्रो दिन चाहिँ पत्र पुगेपछि ए त्यहाँनिर रहेछ भनेर भन्नु त स्वाभाविकै हो, होइन?
आश्चर्यचकित होइन?
होइन, 2 दिन सुनवाई भइसकेपछि अब चाहिँ जानकारी दिनु पेशी चढेको भन्ने पत्र गएपछि त जोसुकै आश्चर्यचकित पर्छ नि कि अघिल्लै पेशी जुन चढिएको छ त्यहाँभन्दा अगाडि नै चाहिँ जानकारी हुनुपर्ने प्रतिवादीलाई अदालतले त्यो अनुसार दिनुपर्ने।
के हो
अब 2 दिन सुनवाई भइसकेपछि अनिखेर अदालतले जानकारी दिनु भन्ने आदेश गरेपछि त्यो आदेश सहितको पत्र पुग्दाखेरि त मान्छे ए त्यहाँ पनि रहेछ भन्नु त स्वाभाविकै हो, स्वाभाविकै हो।
चकित भइहाल्छ नि होइन?
यस हो, हो,
ए हो र भन्ने भइहाल्छ नि। हुन्छ, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग रासोपाका प्रभावशाली नेता, रासोपा प्रवक्ता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिस झा हुनुहुन्छ। नमस्कार, स्वागत गरियो।
धन्यवाद।
मानिज्यू, आज संसदमा तपाईँले अदालतमाथि नै एक हिसाबले ठ्याक्क ढुक्क हुने अवस्था छैन भनेर भन्नुभयो, कसरी आशंका भयो?
यो हेर्नुहोस्, आशंका राखिरहनुपर्छ सबै ठाउँमा, होइन? हामीमाथि पनि आशंका हुन्छ नि। रासोपा आयो, रासोपाले के किन गर्छ भनेको थियो, डरमरायो कि के हो भनेर कसैले प्रश्न सोध्छ नि, त्यसले हामीलाई सचेत बनाउँछ, होइन?
अझ के लछारपाटो लाग्यो त भन्नु?
हो, अनि के गर्यो त अहिलेसम्म भनेर। अनि त्यसैले त्यहाँ मैले सुरुमा यो 34 दिनमा हुँदै गर्दाखेरि अस्ति एउटा कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले 34 दिनमै यस्तो गर्नुभएको थियो। त्यो बेलामा चाहिँ यो निकासी पैठारी एकदम व्यवस्थित भएको थियो, किनकि बोर्डरमा हुने तस्करीहरू नियन्त्रणमा आएको थियो र व्यापारलाई चाहिँ त्यो एक महिना मैले वर्षौँसम्म नगरेको राम्रो व्यापार चाहिँ एक महिनामा गरेको थिएँ भनेर हामीलाई भेट्दाखेरि पनि मान्छेहरूले सुनाउनुहुन्थ्यो।
व्यापारीहरू, सिमानाका व्यापारीहरू।
तर हजुर होइन, त्यसको प्रभाव त काठमाडौँसम्म हुन्छ नि, होइन? सबैभन्दा पीडित तपाईँको त्यसमा लत्ता कपडा हो, होइन? लत्ता कपडा नेपालको क्षेत्र चाहिँ यो कपडा उद्योगको क्षेत्र सबैभन्दा धेरै पीडित हो, किनकि त्यो त जहाँ पनि पुग्छ नेपालभरि। एक ठाउँमा लग्यो, फ्याक्ट्रीमा सिलायो सबैतिर, अनि उता त तस्करी भइरहेको छ। त्यसैले गर्दाखेरि त्यो यो कुरा भनेर मैले अर्को चाहिँ के जोडेको थिएँ भने, पहिला एउटा गृहमन्त्रीले यस्तो काम गर्नुभयो जुन अहिले आएर 2 वर्षपछि, 2.5 वर्षपछि पनि मान्छेहरूले त्यस्तो गृहमन्त्री आउनुभएको थिएन भनेर भन्नुहुन्छ। तर पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्कीज्यूले त एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो नि कि त्यो नेपाली कङ्ग्रेसको कोरे कोरे त्यो रमेश लेखक त्यो आएर चाहिँ मेरो पार्टीको यति यतिजना चाहिँ तपाईँले सिफारिस गरिदिनु पर्यो न्यायाधीशमा, नत्र मलाई पार्टीमा त अप्ठ्यारो पर्छ, हाम्रो पार्टी डुब्छ भनेर त्यो त उहाँले भन्नुभएको कुरा होइन, त्यो अन्तर्वार्तामा भन्नुभयो।
अन्तर्वार्तामा बोल्नु भएको छ।
र त्यसको प्रभाव त किन चाहियो आफ्नो मान्छे न्यायालयमा? किनभने आफूलाई संरक्षण चाहिएको छ, होइन? नत्र हामी त न्यायमूर्तिहरूलाई त विश्वास गरेर बस्न सक्छौँ कि निष्पक्ष अभ्यास गर्नुहोस् तपाईँ, हामीबाट कुनै अपेक्षा छैन, हाम्रो मान्छेलाई तपाईँले संरक्षण गर्नुपर्ने छैन भनेर। तर मेरो पार्टीको यतिजना, उहाँको पार्टीको यतिजना सिफारिस गर्ने भनेर किन भने संरक्षणको अपेक्षा हो नि त त्यो। त्यसले होइन हो
न्यायालय शुद्धिकरणका लागि त्यो आवश्यक छ, राजनीतिभन्दा बाहिरका मान्छे आउनु पर्यो, स्वतन्त्र।
आउनु पर्यो, होइन? हामीले हेर्नुहोस्, जहिले पनि राजनीतिक दल भनेको हरेक राजकीय प्रक्रियाको लागि सहजकर्ता हो। हामीले कानुन बनाउने, व्यवस्थाले आफ्नो व्यवस्थामा तोकिए अनुसारको राज्य प्रणाली सञ्चालन गर्न पाएको छ कि छैन भनेर हेर्ने, कतैतिर अप्ठ्यारो परेको छ भने त्यसलाई सहज गर्ने। तर यहाँ के भयो भने सबै ठाउँमा नियुक्ति दलको सिफारिसमा गर्ने, त्यसले गर्दा सिस्टम क्लिन भएन।
आफ्नो
होइन? सिस्टमको परिकल्पना जुन हिसाबले गरिएको हो त्यो अनुसार सिस्टमले काम गर्न पाइरहेको छैन, फङ्सन गर्न पाइरहेको छैन, होइन?
फङ्सन हुनु पऱ्यो नि त त्यही हिसाबले होइन।
प्रहरीमा पनि शक्ति केन्द्र धाउनु पर्ने, होइन? न्यायालयमा पार्टीको सिफारिसमा न्यायाधीशहरू जाने, अनि यो सबै अब 52वटा संवैधानिक निकायको जुन अहिले अदालतले निर्णय सुनाउन बाँकी छ त्यसमा पनि त्यही भएको छ, होइन?
विचाराधीन छ, अन्तिम अन्तिम चरणमा छ।
त्यसैले गर्दाखेरि राष्ट्र ब्याङ्कको त अब नेपाली कङ्ग्रेसले खुल्लम खुल्ला भनिरहनु भएको छ कि नेपाली कङ्ग्रेसको कोटामा पर्यो, अब हामी यसलाई टुङ्ग्याउँछौँ भनेर।
राष्ट्र ब्याङ्कको हामीले देखिराखेकै छौँ, त्यो अन्तर्राष्ट्रिय बेइज्जतै भइसक्यो।
यो कुनै दलको कोटामा पर्यो भनेर भन्न उहाँहरूलाई अप्ठ्यारो पनि लाग्न छाडिसक्यो। त्यसैले गर्दा यो सिस्टमले काम गरिरहेको छैन, होइन? यहाँ राजनीतिक लालसाले काम गरिरहेको छ, व्यक्ति केन्द्रित मनोदशाले काम गरिरहेको छ र आफूलाई सुरक्षित राख्नको लागि, राजनीतिक रूपमा आफूलाई सुरक्षित राख्नको लागि एक किसिमको आशयले काम गरिरहेको छ। तर काम गर्नुपर्ने भनेको विधिले हो, व्यवहारले हो,
भनेको अदालत पनि निष्पक्ष छैन, शङ्का गर्ने ठाउँहरू छन्, यसरी बुझाउन सिधा हिसाब।
होइन? हामीले यसलाई यसरी भनौँ कि राजनीतिक दलले जुन किसिमले आफ्नो कोटाको सिफारिसमा विभिन्न न्यायालयमा, विभिन्न न्याय प्रणालीमा मान्छेहरू सिफारिस गर्ने अभ्यास जबसम्म रहन्छ तबसम्म न्याय प्रणालीमा शङ्का गर्ने ठाउँ रहिरहन्छ।
अब यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले न्यायालयको विषयमा बोल्नुभयो र आदेश नै आयो कि न्यायालयलाई प्रभावित पार्ने गरी कुनै अभिव्यक्ति नदिनु भनेर अपहेलनाको मुद्दा परेको थियो।
फेरि कहिलेकाहीँ।
तपाईँ पनि यसै गरी बोल्न थाल्नुभयो भने अपहेलनाको मुद्दा खेप्नु पर्ने अवस्था त सिर्जना हुँदैन नि।
होइन, एउटा कुरा हेर्नुहोस्, दुईटै
भनेको न्यायालयले निष्पक्ष न्याय दिनेमै शङ्का छ भनेर बोल्नुभयो नि त तपाईँले त।
होइन, मैले के भनेको भने राजनीतिक रूपमा जबसम्म यो सिफारिसको अभ्यास भइरहन्छ त्यो बेलासम्म शङ्का त भइ नै रहन्छ, होइन? यदि तपाईँले अर्को कुरा के हो भने न्यायालय भनेको के हो? त्यहाँ भएको फर्निचर हो, त्यहाँ भएको टेलिभिजन स्क्रिन हो, त्यहाँ भएको पेपर र प्रिन्टर हो?
सिस्टम प्रणाली हो, न्याय निरूपण प्रणाली हो क्या, प्रक्रिया हो।
होइन, होइन? त्यहाँ पुगेका व्यक्तिहरूले गर्ने अभ्यास हो न्यायालय भनेको, त्यो भवन होइन, होइन?
न्याय निरूपण प्रक्रिया
र अर्को कुरा के हो भने एउटा अभिव्यक्ति मैले यहाँ सदनमा पनि एकचोटि प्रयोग गरेको थिएँ, जब पुजारीहरू पापी हुन्छन् भने मन्दिरको के दोष, होइन? त्यसैले त्यहाँ पुजारीहरू जुन जुन मन्दिरमा पुग्नु भएको छ न्यायको मन्दिरमा, उहाँहरूबाट हामी पूजा चाहिँ राम्ररी गरिदिनुहोस् है भनेर बोल्न चाहिँ पाउनुपर्छ, होइन?
अपहेलनाको खेप्नु होला मुद्दा भन्ने कुरो हो क्या।
बोल्न पाउनुपर्छ। अनि अर्को कुरा हेर्नुहोस्, सबैभन्दा धेरै भ्रष्टाचारको सम्भावना कुन ठाउँमा हुन्छ भने जसले आफैले नियम बनाएर आफूलाई सबैभन्दा धेरै सुरक्षित पारिदिन्छ, होइन? नेपालमा त्यस्तो प्रणालीहरू भएको छ, होइन? विगतमा हेर्नुहोस्, रिगलको केसमा विभिन्न चर्चाहरू भयो। त्यो बेलामा हामीलाई धेरैजनाले के भन्नुभयो कि होइन राष्ट्रपति कार्यालयको बारेमा नबोलिदिनुहोस् भनेर। किन नबोल्ने? गलत सिफारिस भएको छ भने बोल्ने हो, भविष्यमा यस्तो हो, भविष्यमा यस्तो नगर्नुहोस् है भनेर बोल्ने हो, होइन?
बोलेरै फेरि गयो त, बोलेरै फेरि गयो त।
त्यसैले फास्ट ट्र्याक चाँडै बनिदियोस् भन्दै गर्दा कसैले होइन सेनाको बारेमा नबोलिदिनुहोस् भनेर बोल्न पाइँदैन। मैले फास्ट ट्र्याक चाँडै बनाइदिनु भन्दै गर्दा अरूले मेरो राष्ट्रियतामा शङ्का गरिदिने, होइन? यो कुराहरू हुनु हुँदैन। प्रश्न सबैमा उठ्नुपर्छ, प्रश्न जीवित रहनुपर्छ। प्रश्न जीवित नरह्यो भने विचार मर्न थाल्छ। तपाईँ चाहनुहुन्छ कि यो समाजबाट विचार मरोस् भनेर? यदि विचार नमरोस् भन्ने चाहनुहुन्छ भने प्रश्नलाई जीवित राख्नुहोस्, प्रश्न सोध्ने अधिकारलाई जीवित राख्नुहोस्। र जबसम्म कसैले कानुन बनाएर आफ्नो दायरा सुरक्षित गर्छ भने त्यो आशयमा पनि शङ्का गर्न थाल्नुहोस्। किन होइन? मलाई तपाईँ शङ्का गर्नुहोस् न, यदि मेरो एटेन्डेन्स कम भयो, यहाँ भत्ता हाजिर गरेर अनि म अरूतिर गएर काम गर्दैछु जान्छु भने, तर मैले होइन सार्वभौम सदनको प्रतिनिधि सभा सदस्यलाई प्रश्न सोध्न पाइँदैन है भनेर भन्न थाल्यो भने त मैले बदमासी गर्न थालेँ नि त, होइन? मलाई सोध्नुहोस् प्रश्न, होइन?
किन गर्नु नभयो, शङ्का गर्ने ठाउँ भयो होइन। रवि लामिछानेको विषयमा पनि निष्पक्ष न्याय सम्पादन हुँदैन, हुन सक्दैन कि भन्ने आशंका हो तपाईँको?
छैन, त्यो आशंका छैन। त्यो न्यायालयबाट त हामीलाई विश्वास छ, होइन? अहिलेसम्म पनि हेर्नुहोस् न, होइन, त्यहाँ जोडेर हेर्छन्, होइन?
फेरि मान्छेले त्यहाँ जोडेर हेर्छन् क्या अभिव्यक्तिलाई तपाईँको।
नजोड्नुहोस् त्यो कुरा, होइन? हरेक कुरा चाहिँ हामीलाई न्यायालयप्रति सरोकार छ किनकि हाम्रो सभापति त्यहाँभित्र छ भन्ने होइन नि। मलाई न्यायालयप्रति सरोकार छ किनकि म जनप्रतिनिधि हो, होइन?
त्यसैले भोलि
नागरिकको नि हुने नै भयो,
गएर मेरो सभापतिको सबै कानुनी यो कुराहरू केसहरू सबै सकियो भने मलाई न्यायालयमा कुनै सरोकार छैन भन्ने हुँदैन नि। त्यो त सधैँ रहिरहन्छ। एउटा जनप्रतिनिधिको हिसाबमा, एउटा सांसदको हिसाबमा, एउटा नागरिकको हिसाबमा, एउटा दलको पदाधिकारीको हिसाबमा, हरेक हिसाबले सरोकार छ नि।
नागरिककै हिसाबमा हुन्छ नि।
त्यसैले त्यसरी लिनु पर्यो त्यो कुरालाई।
जस्तो उपसभामुख
उपसभामुखको विषयमा म ठ्याक्कै त्यही सोध्नु भएको।
हटाउने चर्चा छ।
उपसभामुखको विषयमा चर्चा उहाँहरूले अब विभिन्न समयमा हेर्नुहोस्, मैले विभिन्न ठाउँमा सदनमै पनि एकचोटि बोलेर भनेको छु कि प्रधानमन्त्रीज्यू यो सरकार टिक्छ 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 भनेर भन्नु सरकार सट्टा यो सरकारले आज यो गर्यो, एक नम्बर यो गर्यो, दुई नम्बर यो गर्यो, तिन नम्बर यो गर्यो भनेर सुनाइदिनुहोस् न।
मन्त्र फेरिनु पर्यो होइन।
टिक्न त टिकिहाल्छ नि त्यसपछि नै, होइन? काम चाहिँ केही नगर्ने। तपाईँलाई थाहा छ, आज बिहान भर्खर मात्र म क्यालकुलेट गर्दै थिएँ एउटा कुरा। अस्ति तपाईँहरूसँग मैले अगाडि सदनको अगाडि बोल्दै गर्दा दैनिक रूपमा 1 करोड 29 लाख चाहिँ लोन छ भनेर भनेको थिएँ। के भन्छ, होइन, 129 करोड रुपियाँ दैनिक रूपमा ऋण लिएर यो राज्य सञ्चालन भइराखेको छ भनेर भनेको थिएँ मैले। त्यो बढेर चाहिँ 130 करोड 66 लाख पुगेछ, होइन? त्यो बारेमा चर्चा गरौँ नि त, त्यसलाई कसरी घटाउने भन्ने चर्चा गरौँ, होइन? यसपालि यो समयसम्म उठ्नुपर्ने जति ट्याक्स थियो, कर थियो, त्योभन्दा लगभग 200 करोड, 200 अर्ब कम कलेक्ट भएको छ। त्यसमा कुरा गरौँ न। चुनौतीहरू त त्यहाँ छ नि। यो ट्याक्स कलेक्सन कसरी बढाउने, ढुकुटीको साइज कसरी बढाउने, होइन? आगामी वर्षको लागि हामीलाई चाहिएको छ कति पैसा, त्यसको 60% मात्र अहिलेसम्म सेक्योर भएको छ, त्यसमा कुरा गरौँ न, होइन? सो यो कुराहरू उहाँहरू गर्न चाहनुहुन्न। उहाँहरू कहिले कसलाई थुन्ने, कसको पद खोज्ने, कसलाई सिद्ध्याउने, यो कुराहरूमा लागिरहनु भएको छ। यसको अर्थ के हो भने हेर्नुहोस्, एउटा पार्टीको तर्फबाट उपसभामुखको पदमा पुग्नु भएको एकजना सङ्घर्ष गरेर आउनुभएको, सामाजिक रूपमा तपाईँहरूलाई उहाँले जति पीडा सहनु भएको छ त्यति हामीलाई अहिले त्यो शब्द प्रयोग गरेर उहाँको व्यथा सुनाउन पनि अप्ठ्यारो हुन्छ। बेचिएकी चेली समाजको त्यो ठाउँबाट यो ठाउँमा पुग्नु भएको एकजना जनजातिको छोरीलाई, होइन, दुईजना पाको नेताले किन हेर्न नसकेको, होइन?
जेलमा परेका आमाहरूका बच्चाहरूलाई पढाइराखेको, हुर्काइराखेको हो उहाँ।
जेलमा त्यो काम गरिराखेको, होइन?
दुईजनाको ओलीजी र देउवाजी भन्नुभएको पाएको
हजुर, दुईजना पाको त उहाँहरू नै हुनुहुन्छ नि, होइन? सबैभन्दा पाको हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले किन त्यो 2 खर्ब कम ट्याक्स कलेक्ट भयो, किन 129 करोडबाट 130 करोड 66 लाख दैनिक ऋण पुग्यो, यो कुराहरूमा त चर्चा कहिले गर्नुहुन्न। यसमा समाधान गरौँ न। तर उहाँहरू चाहिँ यसलाई सिद्ध्याउने, यसलाई थुन्ने, यो गर्ने, ऊ गर्ने, अनि सबै कुराको प्रश्न उठेपछि लोकतन्त्रको हवाला दिइदिने, गणतन्त्रको हवाला दिइदिने, त्यो गलत अभ्यासहरू भइराखेको छ। यसमा यदि उहाँहरूले अभ्यास गर्नुहुन्छ, दुई तिहाईको गठबन्धनको बहुमत र हुन्छ हुँदैन सङ्ख्याको आधारमा त्यो पुर्याएर हाम्रो एकजना प्रतिनिधि पात्रलाई त्यहाँबाट हटाउनुहुन्छ भने, होइन, यो गठबन्धनले हटाओस्। तर अस्ति माननीय हरि ढकालले सदनमा भन्नुभएको जस्तै अब बाँकी त 31 महिना मात्र छ, होइन? त्यसपछि कहाँ जानुहुन्छ, कुन देश जानुहुन्छ तपाईँ, होइन? त्यसैले गर्दा यो सबै कुराको मूल्याङ्कन भइराखेको छ। तर हाम्रो अनुरोध अस्ति सदनमा भनेको जस्तै म त्यो भनेर टुङ्ग्याउँछु कि तपाईँ यो सरकार कसरी टिकाउने भन्ने चिन्तै नगर्नुहोस्। यो सरकार टिकिरहोस् भनेर कामना हामी गरिरहेको छौँ, किनकि यो सरकार कति गिर्दो रहेछ भनेर हामी हेर्न चाहन्छौँ। त्यसैले त्यो कामना हामी गरिरहेको छौँ। तपाईँ यदि साँच्चैकै सरकार टिकाउन चाहनुहुन्छ भने आएर आज यो उपलब्धि भयो, भोलि यो भयो, पर्सि यो भयो भनेर हरेक दिन यत्रो ठुलो दुई तिहाईले त हरेक दिन एउटा उपलब्धि सुनाइदिए भइहाल्यो नि सदनमा आएर, त्यो त गर्नुहुन्न, होइन? अनि हामीले केही बोलिदिइहाल्यो भने अनि आएर उहाँहरूको हुनुहुन्छ त्यहाँ मन्त्र फुक्ने, वाचन गर्ने, भजन गाउनेहरू, होइन, त्यो गर्नुहुन्छ। हामीलाई स्टन्टबाज भनिदिनुहुन्छ, हामीलाई खहरे खोला भनिदिनुहुन्छ। अब कुन खोला हो, बाढी त 84मा ल्याएरै देखाउँछौँ हामी, होइन?
माधवमा यो उपसमितिको बारेमा
बाढी नै ल्याउने हो। तर एउटा कुरा चाहिँ, एउटा उपसभामुखकै कुरा गर्नु पर्दाखेरि जस्तो उहाँको विगत के थियो, भविष्यका योजनाहरू के छन्, त्यो हेर्ने भन्दा पनि ठ्याक्क त्यो सही तरिकाले सही विधि र प्रक्रिया अपनाइयो कि अपनाइएन त्यो चाहिँ हेर्ने होला। जस्तो तपाईँले होइन उहाँको
पनि ठिक छ त्यसमा होइन, विगतमा भएको कुरामा उहाँले कुनै ठाउँमा उहाँ चुक्नु भएको कुरामा त स्वयं सार्वजनिक रूपमा मैले पनि माफी मागेको छु होइन कि उहाँ चुक्नु भएको हो है, त्यो चाहिँ हुनुहुन्थेन। प्रशासनिक कमजोरी त्यो ठाउँमा पोजिसनमा बसेको मान्छे प्रशासनिक रूपमा चुक्नु हुन्थेन। अनि उहाँबाट विज्ञप्ति पनि हामीले लेख्न लगायौँ कि त्यो मलाई जानकारी थिएन भनेर। सो जुन कमजोरी हो होइन, भुलवश भयो, जुन कमजोरी भयो त्यसमा पार्टीको तर्फबाट मैले तर हुन त मैले बोलिराख्ने आवश्यक थिएन, तर हाम्रो नेपालको राजनीतिक अभ्यासमा त्यो अपेक्षा गरिन्छ कि त्यो जोडिएको पार्टीको कसैले बोलिदियोस् न भनेर।
भुलबस भयो भने भुलबस
तर उहाँ चाहिँ होइन संवैधानिक पदमा भएको व्यक्तिलाई मैले बोलिरहन जरुरी थिएन।
संवैधानिक पदमा भएको भएर तपाईँ पार्टीको नआएको भए नि हुन्थ्यो, मोर्चा नसम्हाले भए हुन्थ्यो।
तथापि एउटा राजनीतिक अभ्यास अन्तर्गत हामीले पनि बोल्यौँ, पार्टीले पनि कानुनी रूपमा प्रक्रियागत रूपमा अनुसन्धान गर्ने सबै चिज गर्ने हो भने हामी सघाउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जनाएको छौँ। त्यो त लगभग एक वर्ष हुन लाग्यो होइन, त्यो त सबै गरेकै छौँ नि हामीले।
मानवज्यू, उपसमितिमा यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितताको विषयमा अध्ययनको लागि उपसमिति बनाइएको छ, जसमा योगेश भट्टराईले चाहिँ अब एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले चाहिँ उहाँले ब्याक हुनुभयो र त्यसमा अहिले नेपाली कङ्ग्रेसको माननीय सांसद मन्जु खाँडलाई अहिले संयोजक बनाइएको छ, त्यसको जिम्मेवार नेतृत्व राखिएको छ।
उहाँ ब्याक हुनुभयो
त्यो उपसमितिमा माननीयज्यू तपाईँ पनि हुनुहुन्थ्यो। मन्जु खाँडको विषयमा अहिले व्यापक आलोचना चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा छ, सहमति कसरी जुट्यो?
एउटा पहिला तपाईँले यो प्रश्न सोधेर मलाई एकदमै सहयोग गरिदिनु भयो। म त्यो बैठकमा उपस्थित थिइनँ होइन, म बैठकमा उपस्थित थिइनँ एउटा कुरा। म र योगेश भट्टराईजी हामी दुवैजना उपस्थित थिएनौँ एउटा कुरा। उपस्थित किन थिइनँ भन्दै गर्दा म जान जान उपस्थित थिइनँ, किनभने वैशाख 27 गते दिनको 2 बजे सिंहदरबारमा नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको पहलमा सत्ताको दुईटै ठुलो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट सार्वजनिक लेखा समितिमा रहनुभएको प्राय सबै होइन प्राय सदस्यहरूको बैठक भएको थियो। वैशाख 27 गते दिनको 2 बजे शुक्रबार सिंहदरबारमा। त्यसमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिमा के गर्ने र पोखरा विमानस्थलको उपसमितिले निकालेको प्रतिवेदनलाई कसरी राजनीतिक रूपमा हेर्ने भनेर उहाँहरूले एउटा छलफल गर्नुभएको थियो, जुन राजनीतिक रूपमा राम्रो अभ्यास होइन। तपाईँ सदनमा आउनुहोस्, तपाईँ समितिमा आउनुहोस्, त्यहाँ छलफल गर्नुहोस्। तपाईँ यसरी कोण सभा गर्दै सेटिङ गर्दै हिँड्नुहुन्छ भने त्यो राम्रो अभ्यास होइन। त्यहाँ लगभग यो कुराको छलफल भइसकेको थियो होइन, र यो कुराको लगभग छलफल भएर अब म आएर त्यो बैठकमा बोल्दै गर्दाखेरि त्यो आफ्नो मुख बिग्रिने मात्र हो। दुई तिहाईको दम्बले उहाँहरूले आफूले चाहेकै निर्णय गरिहाल्नुहुन्थ्यो। यो कुराको जानकारी मलाई थियो, त्यसैले गर्दा म हिजोको बैठकमा आइनँ। र हिजोको बैठकमा नेकपा माओवादी र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही पनि उपस्थित थिएन र हाम्रो अनुपस्थितिमा भएको निर्णय हो त्यो।
ए, तपाईँहरूको उपस्थिति त्यहाँ छैन।
थिएन, छैन।
जस्तो अच्युत मैनालीको नाममा तपाईँले नै आपत्ति जनाउनु भयो, मन्जु खाँडको चाहिँ ठिकै छ कि के छ भन्ने कुरा हो क्या
म त होइन बैठकमा थिइनँ, त्यसैले गर्दा त्यो त्यहाँ त मैले होइन, म आउँदैछु त्यहाँ, म आउँदैछु।
होइन, अहिले बनिसकेपछि भनेको माननीयज्यू, मन्जु खाँडलाई जिम्मेवारी दिइसकेपछि
म एउटा कुरा भन्छु है, मैले उहाँलाई भनिसकेपछि भेटेँ होइन, म सदन त्यसपछि आएँ र भेटेपछि मैले उहाँलाई, अब उहाँ पनि उहाँको माइती पनि धनुषा भएको हिसाबले म दिदी भन्छु उहाँलाई, दिदी तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ, तर भैरवा एयरपोर्ट भैरवा विमानस्थलको सबैभन्दा प्रमुख त्यहाँको शङ्का वा अनुसन्धान गर्नुपर्ने कुरा भनेको जग्गा अधिग्रहण हो।
यहाँ।
त्यसको बारेमा हामीले सेपरेटली आफ्नै तहबाट पनि अनुसन्धान गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। तपाईँ त्यहाँ चुक्नुभयो भने चाहिँ त्यसमा चाहिँ सम्झौता गरिँदैन है भनेर मैले उहाँलाई भनिसकेँ। एउटा कुरा उहाँले होइन तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ भाइ, तिम्रो सहयोग चाहिन्छ भन्नुभयो, त्यो एउटा कुरा भयो होइन।
के भन्नुभयो उहाँले? फेरि उपसमिति संयोजकको मात्रै होइन, सबैको हो होइन।
उपसमिति फेरि अर्को कुरा, दुईवटा कुरा छ, यसलाई दुईवटा पाटोमा हेरौँ न, नकारात्मक मात्रै हेर्ने होइन कि त्यसको एउटा सन्तुलित पक्ष के छ भने उपसमितिमा संयोजक एक्लैले सबै चिज म हेर्छु भन्ने छैन, त्यो स्पेस नै हुँदैन, त्यहाँ हाम्रो उपस्थिति पनि हुन्छ र हामी त्यसलाई नियन्त्रणमा राख्छौँ, त्यो एउटा कुरा। तर अर्को कुरा के हो भने मैले अस्ति पनि भनेको थिएँ नि, नेपाली कङ्ग्रेस धेरै ठुलो पार्टी छ तर बिचरासँग मान्छे नै छैन होइन। यस्तो जिम्मेवारीमा पनि कस्तो व्यक्ति दिनुहुन्छ भन्ने कुरा हेर्न सक्छौँ होइन।
श्याम घिमिरे पनि हुनुहुन्छ होइन त्यसमा, प्रमुख सचेतक काङ्ग्रेसको?
श्याम घिमिरे पनि हुनुहुन्छ होइन। श्याम घिमिरे त नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ भन्ने पनि सम्झिनु पऱ्यो पहिला होइन। त्यो पनि हेरौँ। अनि एम्बेसडर आएपछि एउटै मान्छे, कुनै पद आएपछि एउटै मान्छे होइन, एउटै मान्छे मात्रै सीमित भनेको त्यो पार्टी ठुलो भएर मात्र हुँदैन रहेछ क्या, त्यसमा सक्रिय र क्षमतावान व्यक्तिहरू पनि पर्याप्त चाहिँदो रहेछ। त्यसैले गर्दा त्यहाँ उहाँहरूले चिन्ता गर्न र सरोकार राख्न आवश्यक छ। तर अब उपसमितिको संयोजक हुनुभयो, हामी पनि छौँ, हाम्रो उपस्थिति छ त्यहाँ। एन्ड म भन्छु धेरै ठाउँमा, if I am there I want to be there. म चाहिँ त्यो हस्ताक्षर गर्न मात्र बस्दिनँ, मेरो आवाज, मेरो ओपिनियन सबै, विद्रोह सबै लिएर बस्छु। त्यसैले गर्दा भोलि तलमाथि भयो भने चाहिँ तपाईँहरू सबै हुनुहुन्छ, तपाईँहरूको अगाडि म फेरि उपस्थित हुनेछु। धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you ma'am.